यसमा लेखेको नै छ। अब धरानदेखि मिस पूर्वाञ्चललाई नेसनल लेभलमा she'll be placed in Miss नेपालको टप 25।
हजुर हजुर।
त्यहाँ ओन्ली 2000 रुपिस। हजुर, ओन्ली 2000 रुपिस। त्यो चाहिँ पहिला लाग्ने थिएन, 2017देखि लागेको।
मिस नेपाल भएरै देखाउनुपर्छ भन्ने छैन, कति धेरै प्लेटफर्महरू हुन्छ।
चैत 4 गते चाहिँ धरानमा पनि यो मिस नेपाल 2020को अडिसन रहेको छ। त्यो चाहिँ यही गोर्खा डिपार्टमेन्ट हलमा हुनेछ र तपाईँहरूले यो प्रेस पाइसक्नुभयो होला र केही तपाईँहरूको क्वेसन छ भने यहाँहरूलाई सोध्न सक्नुहुन्छ।
धरानबाट चाहिँ कति फर्म चाहिँ फिलअप भएको छ अहिलेसम्म? धरानको अडिसनको लागि तपाईँहरू आउँदै हुनुहुन्छ, त्यो बेला धरानबाट चाहिँ कतिजना प्रतिस्पर्धीहरूले चाहिँ फर्म भर्नु भएको छ अहिलेसम्म?
त्यो नम्बरको हामीलाई जानकारी छैन, जुन चाहिँ त्यही दिन मात्र जानकारी हुन्छ, त्यो दिन पनि आउनुहुन्छ। हजुर,
फर्मको शुल्क चाहिँ कति लाग्यो होला?
फर्मको कुनै शुल्क छैन।
ए, निःशुल्क हो?
हजुर,
यो एउटा सुन्न, यो त्रैमासिक भत्ता र पुरस्कार भन्नुभएको छ, यो अलिक कस्तो कन्फ्युज भयो क्या, यो भत्ता हो कि पुरस्कार हो, के हो यो?
कता लेखेको छ?
त्रैमासिक भत्ता र पुरस्कारको रूपमा प्रदान गरिनेछ 2,50,000 भनेको छ नि, त्यो चाहिँ के हो, कसरी?
किस्ता किस्ता आउँछ।
कहिले कहिले?
यो पुरस्कारकै रूपमा हुन्छ। हजुर,
त्यो त जस्तो के अरे उनीहरूलाई तालिम स्वरूप त्यति बेलाको भत्ता हो कि अथवा पुरस्कार, त्यसलाई सबैलाई जोडेर?
अनि यो क्राउन भइसकेपछि जसले जित्नुहुन्छ उहाँलाई चाहिँ यो पुरस्कार दिनुहुन्छ।
ओके, त्यो त उसले सहभागी भएदेखि विनरसम्मको त्यो बिचको भत्ता हो कि भन्ने
होइन, भत्ता होइन, यो जस 25 कन्टेस्टेन्ट जो आउनुहुन्छ उहाँहरूले
यो चाहिँ विजय
विनिङ।
चारजनाले जसले टाइटल जित्नुहुन्छ नि उहाँहरूको पुरस्कार चाहिँ यो हो।
ए हो।
हजुर
अहिलेसम्म जजको फिक्स कस्तो हुन्छ?
होइन, यता चाहिँ हामी दुईजना नै हो जज, तर
ए, हजुरहरूले नै सिलेक्ट गर्नुहुन्छ होइन?
हजुर हजुर, यहाँ चाहिँ हामी हो।
हजुर, यता धरानको लोकल अडिसनको लागि चाहिँ हामी दुईजना।
यसपालि कोरियोग्राफी कसले गर्दै हुनुहुन्छ मिस नेपालको?
रचना गुरुङ शर्मा म्याम।
दुईजना हुनुहुन्छ यसपालि, रचना म्याम मेन कोरियोग्राफर हुनुहुन्छ अनि प्रिया रानी लामा हुनुहुन्छ, उहाँ चाहिँ assistant.
Assistant, as एसिस्टेन्ट गर्दै हुनुहुन्छ।
हजुर
यो यति ठुलो सोको जुन प्राइस भनेको छ अनि त्यसलाई फेरि 3 महिनामा भत्ता र पुरस्कार रूपमा प्रदान गरिने भनेको छ त्रैमासिक रूपमा, होइन?
हजुर,
अनि यो त अलिकति यत्रो सोले 2,50,000, त्यो पनि त्रैमासिक रूपमा किस्ता किस्ता बुझाउने जस्तो कुरा अलिकति लजास्पद भएन र?
तपाईँलाई चाहिँ के अलिकति कम लाग्यो यो अमाउन्ट?
कम लाग्यो भन्दा नि अब किस्ता किस्ता भन्ने कुरा आयो, त्रैमासिक भत्ता र उसको रूपमा भनेको छ नि त।
कस्तो हुन्छ भने एक्चुली कति हामीले प्रिभियस इयर्सहरूमा पनि हेरेका छौँ, एक दुईजनाको क्राउन पनि त्यो फेरि पनि लिएको छ।
हजुर
It depends on the discipline, होइन?
हजुर हजुर
सो त्यो भनेको एउटा कस्तो आफ्नो प्रस्तुति गर्नुहुन्छ होइन थ्रु आउट the year, त्यो चिजले पनि हुन्छ।
हजुर त्यो चिजले पनि।
त्यो तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भने अब क्राउन रिलेटेड कुनै पनि कन्ट्र्याक्टमा भएको कुनै पनि कुरा तपाईँले हुन्छ नि अब्लाइज गर्नु भएन भने त्यो पुरस्कार त्यो पाउनु हुँदैन अमाउन्ट।
हजुर,
त्यो कारणले चाहिँ त्यो पछि आधी चाहिँ पछि दिनुहुन्छ।
अनि अहिलेसम्म त्यस्तो कुनै रेकर्ड छ क्राउन खोसिएको अथवा त्यस्तो कारवाहीमा पर्नुभएको मिस नेपालहरूमा?
तपाईँहरूलाई थाहा होला होइन, तपाईँहरू मिडियातिर हुनुहुन्छ, हामीले नाम भन्न मिल्दैन तर भएको छ, तपाईँले चेक गर्दा हुन्छ।
होइन, त्यो छ कि छैन भन्ने कुरा मात्रै हो, नाम किटान नगर्नुहोस्।
सन्तोष हजुर,
अनि यसपालि 4वटा मात्रै टाइटल छ भन्नुभयो है, कुन कुन टाइटल हो भनिदिनुहोस् न तपाईँहरूकै मुखारबिन्दबाट।
हजुर, Miss World Nepal, Miss Earth Nepal, Miss International Nepal र मिस सुप्रा नेसनल नेपाल।
पहिला चाहिँ 5वटा इन्टरनेसनल पेजेन्टमा जाने गरेकोमा मिस युनिभर्सबाट चाहिँ आउट भयो यसपालि, किन यस्तो भयो?
मिस युनिभर्सबाट आउट हुनुभयो भन्नुभएको। यसपालि मिस युनिभर्सले 3 वर्षको लागि मिस हिडन ट्रेजरलाई दिनुभएको थियो लाइसेन्स र यसपालि चाहिँ उहाँहरूले डिसाइड गर्नुभयो कि अरू कुनै अर्गनाइजेसनलाई दिने भनेर, त्यो भनेर हामीलाई मेल आयो, हिडन ट्रेजरले मेल आयो। रिजन चाहिँ उहाँहरूले स्पेसिफाई गर्नुभएको भएको छैन, तर त्यही भन्नुभएको छ।
यस्तो पनि छ नि, जस्तो अब यो इन्टरनेसनल पेजेन्ट भनेको एक अर्काको प्रतिस्पर्धी जस्तो हो।
हजुर
तपाईँहरूले चाहिँ मिस यहाँको आयोजकले चाहिँ मिस वर्ल्डलाई पहिलो प्रायोरिटी दिन्छ होइन, त्यो कारणले पनि हो भन्छ।
हजुर
त्यस्तै हो भने त अरूले पनि फेरि आउट हुँदै जाला, लास्टमा एउटामा मात्रै जानुपर्ने हुन्छ होला, त्यस्तो सम्भावना पनि छ।
हजुर, त्यो त एउटा अजम्सन मात्र हो नि त, किनभने हामीलाई त थाहा छैन स्पेसिफिक रिजन, किनभने दोस्रो वर्षमै मनिता देवकोटाले उहाँले टप 10 पोजिसन हासिल गर्न सक्नुभयो, जुन चाहिँ हिडन ट्रेजरबाटै आउनुभएको हो। त्यही भएर हामीले अहिले अज्युम चाहिँ गर्न मिल्दैन कि हिडन ट्रेजरले नै गर्दा त्यस्तो भयो।
यो अर्को कुरा नि, जस्तो यो मिस नेपाल मिस वर्ल्ड कुराहरू आयोजकहरूले गर्नुहुन्छ, यो अब यो यसमा चाहिँ राम्रै मान्छेलाई छानेर मात्रै लिने गरेको। अब जस्तो एउटा उदाहरणको लागि म तपाईँहरूलाई मात्रै भन्न खोजेँ, जस्तो झमक घिमिरे पनि एउटा मिस नै हुनुहुन्छ होइन, तर उहाँले त्यत्रो के अरे साहित्यमा त्यत्रो काम गर्नुभएको होइन, उहाँले एउटा राम्रो पुरस्कारहरू जित्नुभएको, तर उहाँ जस्ता प्रतिभाहरू, उहाँलाई उदाहरण मात्रै मैले दिएको, उहाँ जस्ता धेरै पनि छन् यो देशमा, तर त्यस्ता मान्छेहरूलाई चाहिँ किन तपाईँहरूले समावेश गर्नुहुन्न?
हजुर। हजुर।
त्यस्ता व्यक्तित्वहरूलाई राम्रै मान्छे, हिँड्नै सक्ने खालको मान्छेलाई मात्रै त्यहाँ क्याटवाक गरेर गर्ने अनि मिस नेपाल गर्ने, मिस वर्ल्ड गर्ने, तर त्यस्ता प्रतिभा भएका व्यक्तिहरूलाई किन ल्याउन सक्नुहुन्न?
नो, यसमा चाहिँ म के भन्न चाहन्छु भने जुनै पनि फिल्डको आफ्नै क्राइटेरिया हुन्छ होइन, मिस नेपाल भएरै देखाउनुपर्छ भन्ने छैन, कति धेरै प्लेटफर्महरू हुन्छ, तर मिस नेपालको एउटा क्राइटेरिया हुन्छ जुन चाहिँ हामीले इन्टरनेसनल क्राइटेरिया म्याच गरेर हामीले मिस नेपालमा पनि त्यही क्राइटेरिया राखेको छ। जसरी आर्मीमा जाँदा पनि एउटा क्राइटेरिया हुन्छ होइन, विभिन्न फिल्डको विभिन्न क्राइटेरिया हुन्छ, त्यो म्याच गरेर राखेको हो हामीले। त्यही भएर उहाँहरूको लागि नभएको चाहिँ होइन, उहाँहरूलाई इन्क्लुड के भन्छ, इन्क्लुड गर्न नखोजेको त होइन, तर क्राइटेरिया म्याच गर्नु पर्ने कारणले गर्दाखेरि मात्र यो भएको।
इन्क्लुड। बट अब मिस नेपाल अर मिस वर्ल्डमा पनि हेर्नुभयो भने अर एनी अदर ब्युटी पेजेन्टमा खालि मोडल मात्र आउने कुरा हुँदैन होइन, डिफ्रेन्ट फिल्डदेखि नै आउनुहुन्छ।
हजुर।
सो उहाँको इन्ट्रेस्ट छ भने उहाँले अडिसन रुममा आउँदा हुन्छ होइन, उहाँको इन्ट्रेस्टमा पनि डिपेन्ड गर्छ, उहाँले आफ्नै चोइसले सायद नआउनु भएको पनि होला होइन।
हजुर।
सबैजनाको चोइस एउटैतिर लाग्दैन, मिस नेपाल नै बन्ने हुँदैन।
हजुर।
सो यो एउटा प्लेटफर्म हो जसले चाहिँ जुन चाहिँ यङ गर्ल्सहरू जसले चाहिँ आफूलाई डिस्कभर गरिरहेका छन्, मेबी ग्ल्यामर फिल्डमा पनि पस्न सक्छु कि भन्ने एउटा जुन चाहिँ इच्छा हुन्छ, सो एउटा अर्कै ड्रिम हो यो। प्लस आफ्नो नेपाललाई कसरी रिप्रेजेन्ट गर्न चाहन्छु भन्ने पनि एउटा जुन चाहिँ ड्रिम हुन्छ उहाँको। तपाईँले एज अ पोएट भन्नुभयो, उहाँले सायद एज अ पोएट चिनाउनुहुन्छ होला होइन नेपाललाई। सो त्यो हिसाबले उहाँको इन्ट्रेस्ट पनि म्याटर गर्छ।
हजुर।
त्यहाँ ओन्ली 2000 रुपिस, हजुर, ओन्ली 2000
ए
हजुर।
रुपिस। त्यो चाहिँ पहिला लाग्ने थिएन, 2017देखि लागेको।
हजुर हजुर हजुर
त्यो चाहिँ गर्ल्सहरूले पनि एउटा भ्याल्यु गरोस् त्यो प्लेटफर्मलाई भनेर मात्र लिने हो, एकदमै सानो अमाउन्ट हो होइन।
हजुर हजुर।
सो त्यही।
त्यो तपाईँहरूको त वान एन्ड हाफ मन्थको क्लोज क्याम्प चाहिँ लाइक फ्री अफ कस्ट जस्तै हो,
हजुर, सो क्लोज्ड क्याम्प नै हुँदैन,
हजुर।
क्लोज क्याम्प हुन्न र?
क्लोज्ड क्याम्प चाहिँ फ्यु डेजको बिच बिचमा हुन्छ, अनि लास्ट फ्यु डेज जुन चाहिँ फिनालेको 2 दिन अगाडिदेखि क्लोज क्याम्प हुन्छ,
हजुर हजुर,
2-3 दिन अगाडि
त्यो चाहिँ होटेलमा हुन्छ।
होटलमा।
सो त्यो या हामी चाहिँ या अरू दिन चाहिँ त्यही घर बसेर अनि हामी ट्राभल गर्छौँ त्यहाँ क्लास, तर 6 to 6 हुन्छ, 6 AM to 6 PM।
घर बसी बसी नै ट्रेनिङ भएर आउँछ अरू दिनहरू चाहिँ।
हाम्रो जिम पनि हुन्छ त्यसमा नै, र त्यसमा डिफ्रेन्ट क्लासेस हुन्छ, दुई भागमा हुन्छ, र लन्च दिइन्छ हामीलाई स्न्याक्स पनि दिइन्छ, र 6 बजे बेलुका हामी घर फर्किन्छौँ।
हजुर
तर त्यस बिचमा हामी आउटसाइड काठमाडौँ जान्छौँ फर फ्यु डेज, त्यो चाहिँ क्लोज क्याम्प हुन्छ, हाम्रो फोन पनि हुँदैन हामीसँग।
हजुर हजुर।
त्यो बेला चाहिँ एउटा डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ नै हुन्छ।
अनि आउट अफ भ्यालीको कन्टेस्टेन्टहरूलाई चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ तपाईँहरूले त्यहाँ बस्नेको, कि आफै म्यानेज गर्नुपर्ने हो?
आउट अफ भ्यालीको चाहिँ स्टे चाहिँ आफै म्यानेज गर्नुपर्छ,
हजुर,
बाँकी त अब त्यो क्लासेसहरू चाहिँ रेगुलर नै हुन्छ।
रेगुलर।
हजुर
जस्तै क्लासको जुन एउटा ड्युरेसन हुन्छ नि, त्यो टाइममा फुडिङ तपाईँहरूले नै प्रोभाइड गर्ने हो आयोजकले?
हजुर, हिडन ट्रेजरले नै प्रोभाइड गर्छ।
ओके। जस्तै नेपालमा पनि होइन, अब मिस नेपाल एउटा ब्युटी प्याजेन्ट, त्यो एउटा के भन्छ एउटा हेडको रूपमा लियौँ होइन। जस्तै अब ब्युटी प्याजेन्टहरू थुप्रै हुन्छ है नेपालमा, अब जस्तै धरानमै पनि दुई तिनवटा ब्युटी प्याजेन्ट भइरहेको छ, काठमाडौँमा, पोखरामा, बुटवलमा होइन।
हजुर
त्यस्तो सानो एउटा सानो नै मानिदिउँ होइन, त्यस्तो ब्युटी प्याजेन्टबाट आएका प्रतिभाहरूलाई तपाईँहरूले कस्तो ठाउँ दिनुहुन्छ? जस्तै अब उहाँहरू मिस नेपालमा फेरि अब उयो फाइट गर्न चाहनुहुन्छ होइन, कम्पिटिसन गर्नुको लागि आउनुहुन्छ, त्यस्तोहरूलाई कुनै एउटा ठाउँ दिनुभएको छ कि अथवा ओपनै हो यो?
यो त ओपन कम्पिटिसन नै हो, सबैलाई इक्वल प्रायोरिटी नै दिन्छौँ हामी,
हजुर
हजुर,
किनभने कसैलाई पनि त्यस्तो भेदभावको रूपमा त हेरिँदैन, किनभने कम्पिटिसन हो, सबैलाई इक्वली नै हेरेर हुन्छ, जताबाट आयो, नेपालको जुन भागबाट आए पनि इक्वल नै प्रायोरिटी दिन्छौँ।
भनेपछि अब
हजुर, पहिलाको ट्रेनिङ, because उहाँहरूसँग पहिलाको ट्रेनिङ छ होला होइन, तर सबैजनासँग जरुरी छैन त्यो ट्रेनिङ भएको, तर इक्वल नै हुन्छ सबैजनाको लागि।
हजुर हजुर, जरुरी छैन।
त्यो प्लेटफर्म भनेको इक्वालिटी नै हो।
म्याटर गर्दैन कुन जेन्डर, I mean कुन चाहिँ कास्ट हो भनेर, because म आफै मारवाडी समुदायदेखि होइन, सो त्यो कास्टहरूमा पनि केही भिन्नता छैन र एकदमै इक्वल प्लेटफर्म नै हो, जुन एउटा हुन्छ नि नर्सरी नै हो त्यो।
हजुर।
बेसिकली जिरोदेखि नै हामीलाई क्याटवक पनि सिकाउनुहुन्छ भने कोही मोडल छ भने पनि उसले पनि हेल्प गरिरहेको हुन्छ जसले कहिले पनि क्याटवक गरेको हुँदैन। सो त्यो एउटा एक अर्कालाई चाहिँ हेल्प गरेर नै हामी अगाडि बढ्छौँ त्यसमा।
अनि यसमा यो गरिरहँदाखेरि जुन नेपालमा हुने अन्य ब्युटी प्याजेन्टहरूलाई मिस नेपाल जुन ब्युटी प्याजेन्ट छ त्यसले अलिकति मर्यादामा नराखेको हो कि भन्ने हुन्न र? अब जस्तै ब्युटी प्याजेन्टहरू थुप्रै भइरहेछ नेपालमा, अनि त्यो जुन मिस नेपालले चाहिँ त्यो ठाउँ नदिँदाखेरि अलिकति उनीहरूलाई सम्मान पो नगरेको हो कि भन्ने त हुन्न र?
हजुर, बुझेँ। होइन, यसमा छ, यसमा लेखेको नै छ। अब धरानदेखि मिस पूर्वाञ्चललाई नेसनल लेभलमा she'll be placed in Miss नेपालको टप 25, यसमा लेखेको नै छ होइन,
हजुर
डिरेक्ट एन्ट्री पनि छ कति धेरै नेसनल प्याजेन्टबाट होइन,
डिरेक्ट एन्ट्री छ।
हजुर
जस्तै Miss Purvanchal, Miss Pokhara, far western, Chitwan, इटहरीदेखि लिएर यो नेसनल प्याजेन्टहरूबाट डिरेक्ट एन्ट्री नै पाउनुहुन्छ उहाँहरूले।
जुन चाहिँ एउटा प्रिभिलेज, जुन
प्रिभिलेज नै हो। हजुर
हजुर
चाहिँ लोकल प्रिभिलेज प्याजेन्ट्सहरू छ, हजुर,
यही मैले सोध्न खोजेको।
खासमा बोल्न भनेको यही हो
उहाँहरूलाई प्लिज
अँ।
डिरेक्ट एन्ट्री टु नेसनल, मिस सुप्रा नेसनल, उहाँहरूलाई उत्तिकै सपोर्ट गरिदिनु होला, किनभने मिस वर्ल्डले पनि त्यति अचिभ गर्न सक्यो भनेपछि अरू टाइटलहरूलाई पनि उत्तिकै सपोर्ट सबैले आफ्नो देशलाई विभिन्न देशहरूमा प्रतिनिधित्व नै गर्न गइरहेको हो, त्यही भएर सपोर्ट गरिदिनु होला सबैले इक्वली।
अन्तिममा।
र तपाईँहरूको माया र साथले पनि धेरै फरक पर्छ भन्न चाहन्छु। त्यही हो, धन्यवाद।
हजुर, हाम्रो लाइक एक सेम कुरा होइन, हाम्रो र पब्लिकसम्मको त्यो जुन चाहिँ ग्याप छ त्यो मिडिया तपाईँहरूले नै फुलफिल गर्नुहुन्छ र तपाईँहरूले Miss Earth Nepal, Miss International Nepal र मिस सुप्रानेसनल नेपाललाई पनि त्यति नै
साइड गर्नु न त्यो चाहिँ, साइड गर्नु न त्यो।
आफ्नो न्युजहरूमा अपडेट गरिदिनु होला।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.